दर्शकबिन, यी हुन् तारा एयरको विमानमा ज्यान गुमाउने एयर होस्टेज किस्मी थापा। साथीहरूमा सधैँ हँसिली र फुर्तिली किस्मीले आफ्नो जीवनमा भने धेरै दुःख र सङ्घर्ष गरेकी थिइन्। स्याङ्जा चापाकोटकी किस्मीका बुवा थापा मगर हुन् भने आमा दलित परिवारकी हुन्। किस्मी जन्मिएपछि बुवाले आमालाई घरबाट निकालिदिए। किस्मीलाई बोकेर आमा नजिकै रहेको माइत गइन्। माइतीमै किस्न पढिन्, बढिन् र हुर्किइन्। किस्मीका मामाकी छोरी शर्मिला रूपालका अनुसार कक्षा 10 सम्म गाउँमै पढेकी किस्मीले +2 स्याङ्जाको वालिममा पढिन्। त्यसपछि एयर होस्टेज बन्न पोखरा आइन्। पोखरा स्थित एयरलाइन्स फ्लाइट अटेन्डेन्ट एकाडेमीमा नाम निकालेर उनी 2015मा भर्ना भइन्। 6 महिना लामो एयर होस्टेज कोर्स पुरा गरेपछि किस्मीले केही महिना पोखराकै एभिया क्लबमा काम समेत गरेकी थिइन्। लगत्तै यति एयरलाइन्सले एयर होस्टेजका लागि विज्ञापन आवेदन निकाल्यो। उनी पास भइन्। यति एयरलाइन्सले उनलाई तारा एयरमा पठाइदियो। विगत 5 वर्षदेखि उनी तारा एयरमा एयर होस्टेजका रूपमा काम गरिरहेकी थिइन्। एयर होस्टेज कोर्स पुरा गर्न किस्मीका मामा आएर शुल्क बुझाएको एकाडेमीका म्यानेजिङ डाइरेक्टर शोभा केसीले बताइन्। जब उनी तारा एयरमा काम गर्न थालिन्, परिवारको आर्थिक जिम्मा उनैले सम्हालिरहेकी थिइन्। मामा घरमा बसेर हुर्किएकी किस्मीका लागि आमा र हजुरआमाको खुसीभन्दा माथि कोही पनि थिएन। समय पाउन साथ घुम्ने र रमाइलो गर्ने किस्मीको बानी थियो। साथीहरूलाई पनि उनले घुम्न जाम भनिरहन्थिन्। उनले साथीहरूलाई परिवारको सदस्य र साथीका आफन्तलाई आफ्नै मान्छे ठान्थिन्। एयर होस्टेज पास भएपछि किस्मीले नागरिकता पाउन निकै सङ्घर्ष गर्नु परेको शोभा सम्झिन्छिन्। आमाको नाममा नागरिकता नदिने प्रशासनले बुवाको नामबाट नागरिकता बनाउन भन्यो, तर उनका बुवा उनी र उनका आमाबाट धेरै टाढा पुगिसकेका थिए। किस्मीको नागरिकता बनाइदिन बुवाले मानेका थिएनन्, धेरै पछि मात्र मानेका हुन्। उनले भनिन्, यति धेरै दुःख गरेर पनि एकदमै खुसी थिइन्। आफ्नो भन्दा अरूको खुसी चाहन्थिन्। तारा एयर अन्तर्गत जोमसोम, लुक्रा र नेपालगञ्ज उडानमा किस्मीले एयर होस्टेजको रूपमा काम गर्थिन्। मुस्ताङबाट फर्किएर आइतबार नै काठमाडौँ जाने र सोमबार अर्कै रुटमा जाने उनको कार्यदिशा थियो, तर उनी मुस्ताङबाट कहिले नफर्किने गरी सधैँको लागि यो संसारबाट बिदा भइन्।
सब्स्क्राइब गर्नुहोस् ताजा खबर टिभीलाई अनि यो बेल आइकन थिचेर ताजा ताजा भिडियो पाउनुहोस् सबैभन्दा पहिले।
दर्शकबिन, यी हुन् तारा एयरको विमानमा ज्यान गुमाउने एयर होस्टेज किस्मी थापा। साथीहरूमा सधैँ हँसिली र फुर्तिली किस्मीले आफ्नो जीवनमा भने धेरै दुःख र सङ्घर्ष गरेकी थिइन्। स्याङ्जा चापाकोटकी किस्मीका बुवा थापा मगर हुन् भने आमा दलित परिवारकी हुन्। किस्मी जन्मिएपछि बुवाले आमालाई घरबाट निकालिदिए। किस्मीलाई बोकेर आमा नजिकै रहेको माइत गइन्। माइतीमै किस्न पढिन्, बढिन् र हुर्किइन्। किस्मीका मामाकी छोरी शर्मिला रूपालका अनुसार कक्षा 10 सम्म गाउँमै पढेकी किस्मीले +2 स्याङ्जाको वालिममा पढिन्। त्यसपछि एयर होस्टेज बन्न पोखरा आइन्। पोखरा स्थित एयरलाइन्स फ्लाइट अटेन्डेन्ट एकाडेमीमा नाम निकालेर उनी 2015मा भर्ना भइन्। 6 महिना लामो एयर होस्टेज कोर्स पुरा गरेपछि किस्मीले केही महिना पोखराकै एभिया क्लबमा काम समेत गरेकी थिइन्। लगत्तै यति एयरलाइन्सले एयर होस्टेजका लागि विज्ञापन आवेदन निकाल्यो। उनी पास भइन्। यति एयरलाइन्सले उनलाई तारा एयरमा पठाइदियो। विगत 5 वर्षदेखि उनी तारा एयरमा एयर होस्टेजका रूपमा काम गरिरहेकी थिइन्। एयर होस्टेज कोर्स पुरा गर्न किस्मीका मामा आएर शुल्क बुझाएको एकाडेमीका म्यानेजिङ डाइरेक्टर शोभा केसीले बताइन्। जब उनी तारा एयरमा काम गर्न थालिन्, परिवारको आर्थिक जिम्मा उनैले सम्हालिरहेकी थिइन्। मामा घरमा बसेर हुर्किएकी किस्मीका लागि आमा र हजुरआमाको खुसीभन्दा माथि कोही पनि थिएन। समय पाउन साथ घुम्ने र रमाइलो गर्ने किस्मीको बानी थियो। साथीहरूलाई पनि उनले घुम्न जाम भनिरहन्थिन्। उनले साथीहरूलाई परिवारको सदस्य र साथीका आफन्तलाई आफ्नै मान्छे ठान्थिन्। एयर होस्टेज पास भएपछि किस्मीले नागरिकता पाउन निकै सङ्घर्ष गर्नु परेको शोभा सम्झिन्छिन्। आमाको नाममा नागरिकता नदिने प्रशासनले बुवाको नामबाट नागरिकता बनाउन भन्यो, तर उनका बुवा उनी र उनका आमाबाट धेरै टाढा पुगिसकेका थिए। किस्मीको नागरिकता बनाइदिन बुवाले मानेका थिएनन्, धेरै पछि मात्र मानेका हुन्।
उनले भनिन्, यति धेरै दुःख गरेर पनि एकदमै खुसी थिइन्। आफ्नो भन्दा अरूको खुसी चाहन्थिन्। तारा एयर अन्तर्गत जोमसोम, लुक्रा र नेपालगञ्ज उडानमा किस्मीले एयर होस्टेजको रूपमा काम गर्थिन्। मुस्ताङबाट फर्किएर आइतबार नै काठमाडौँ जाने र सोमबार अर्कै रुटमा जाने उनको कार्यदिशा थियो, तर उनी मुस्ताङबाट कहिले नफर्किने गरी सधैँको लागि यो संसारबाट बिदा भइन्। दर्शकबिन, यी हुन् तारा एयरको विमानमा ज्यान गुमाउने एयर होस्टेज किस्मी थापा। साथीहरूमा सधैँ हँसिली र फुर्तिली किस्मीले आफ्नो जीवनमा भने धेरै दुःख र सङ्घर्ष गरेकी थिइन्। स्याङ्जा चापाकोटकी किस्मीका बुवा थापा मगर हुन् भने आमा दलित परिवारकी हुन्। किस्मी जन्मिएपछि बुवाले आमालाई घरबाट निकालिदिए। किस्मीलाई बोकेर आमा नजिकै रहेको माइत गइन्। माइतीमै किस्न पढिन्, बढिन् र हुर्किइन्। किस्मीका मामाकी छोरी शर्मिला रूपालका अनुसार कक्षा 10 सम्म गाउँमै पढेकी किस्मीले +2 स्याङ्जाको वालिममा पढिन्। त्यसपछि एयर होस्टेज बन्न पोखरा आइन्। पोखरा स्थित एयरलाइन्स फ्लाइट अटेन्डेन्ट एकाडेमीमा नाम निकालेर उनी 2015मा भर्ना भइन्। 6 महिना लामो एयर होस्टेज कोर्स पुरा गरेपछि किस्मीले केही महिना पोखराकै एभिया क्लबमा काम समेत गरेकी थिइन्। लगत्तै यति एयरलाइन्सले एयर होस्टेजका लागि विज्ञापन आवेदन निकाल्यो। उनी पास भइन्। यति एयरलाइन्सले उनलाई तारा एयरमा पठाइदियो। विगत 5 वर्षदेखि उनी तारा एयरमा एयर होस्टेजका रूपमा काम गरिरहेकी थिइन्। एयर होस्टेज कोर्स पुरा गर्न किस्मीका मामा आएर शुल्क बुझाएको एकाडेमीका म्यानेजिङ डाइरेक्टर शोभा केसीले बताइन्। जब उनी तारा एयरमा काम गर्न थालिन्, परिवारको आर्थिक जिम्मा उनैले सम्हालिरहेकी थिइन्। मामा घरमा बसेर हुर्किएकी किस्मीका लागि आमा र हजुरआमाको खुसीभन्दा माथि कोही पनि थिएन। समय पाउन साथ घुम्ने र रमाइलो गर्ने किस्मीको बानी थियो। साथीहरूलाई पनि उनले घुम्न जाम भनिरहन्थिन्। उनले साथीहरूलाई परिवारको सदस्य र साथीका आफन्तलाई आफ्नै मान्छे ठान्थिन्। एयर होस्टेज पास भएपछि किस्मीले नागरिकता पाउन निकै सङ्घर्ष गर्नु परेको शोभा सम्झिन्छिन्। आमाको नाममा नागरिकता नदिने प्रशासनले बुवाको नामबाट नागरिकता बनाउन भन्यो, तर उनका बुवा उनी र उनका आमाबाट धेरै टाढा पुगिसकेका थिए। किस्मीको नागरिकता बनाइदिन बुवाले मानेका थिएनन्, धेरै पछि मात्र मानेका हुन्। उनले भनिन्, यति धेरै दुःख गरेर पनि एकदमै खुसी थिइन्। आफ्नो भन्दा अरूको खुसी चाहन्थिन्। तारा एयर अन्तर्गत जोमसोम, लुक्रा र नेपालगञ्ज उडानमा किस्मीले एयर होस्टेजको रूपमा काम गर्थिन्। मुस्ताङबाट फर्किएर आइतबार नै काठमाडौँ जाने र सोमबार अर्कै रुटमा जाने उनको कार्यदिशा थियो, तर उनी मुस्ताङबाट कहिले नफर्किने गरी सधैँको लागि यो संसारबाट बिदा भइन्।